Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Let's see today's lesson. आजको यस लेसनमा यस्तो दैनिक सेन्टेन्सेसहरू जो चाहिँ हामीले नबोलिकन हुँदैन। जस्तो के कुरा भन्न खोजेको भन्दाखेरि म चाहिँ यस्तो यस्तो छु, त्यसकारण मलाई यस्तो यस्तो मन पर्छ, यस्तो मन पर्दैन भनेर हामी बोल्छौँ नि, त्यसको लागि नै यिनीहरू यी स्ट्रक्चरहरू सिक्नुपर्ने हुन्छ। अब कसैले भनेछ होस्टलतिर अथवा काहीँ होस्टल अर होटलकै कुरा गरौँ, बस्न जाँदाखेरि पनि उसले के भन्दैछ यहाँ हेर्नुहोस्, म धुमपान गर्दिनँ त्यसकारण मलाई धुम्रपान नगर्ने पार्टनर मन पराउँछु भन्दाखेरि नि I don't smoke, so I would prefer non smoking partner. यो प्रिफर भनेको लाइक नै हो। So I would like, I would prefer non smoking partner. मलाई चाहिँ धुम्रपान नगर्ने पार्टनर प्रिफर गर्छु, छान्छु अथवा मन पराउँछु। मेरो प्रिफरेन्समा चाहिँ नन स्मोकिङ पार्टनर पर्छ है भनिराख्नु भयो भने तपाईलाई नन स्मोकिङ पार्टनर नै राखिदिन्छ। ओके, अथवा यहाँ हेर्नुहोस् है, I'm a smoker. अब नन स्मोकिङ पार्टनर भयो स्मोकरसँग भने पनि त्यो नन स्मोकिङ पार्टनर जो छ त्यो उसलाई पनि टेन्सन र यो स्मोकरलाई पनि टेन्सन हुन्छ फेरि। त्यसकारण म धुम्रपान गर्छु, त्यसकारण चाहिँ धुम्रपान गर्न मिल्ने कोठा भनेको छ। I'm a smoker, so I would like to request smoking accommodation, smoking zone. Smoking accommodation विभिन्न ठाउँमा रेस्टुरेन्टमा गयो भने पनि स्मोक गर्नेहरूलाई कुनै एउटा कोठा बनाइदिइराखेका हुन्छ। त्यस्तै स्मोकिङ अकोमोडेसन नै म प्रिफर गर्छु, मन पराउँछु भनेको छ। अरू अरू कुरामा पनि यहाँ हेर्नुहोस्, म बिहानको समयलाई महत्त्व दिने, बिहान एक्टिभ हुने, बिहान चाहिँ एकदम सक्रियता देखाउने खालको मान्छेलाई मर्निङ पर्सन भनेर भनिन्छ। Morning person, okay. अनि म शारीरिक कसरत गर्न तथा मर्निङ वक जानलाई सबेरै उठ्छु, मेरो त्यस्तो छ बानी भनेको। I'm a morning person. I get up early to do physical exercise and go for a morning walk. Okay, I'm a morning person. I get up early, छिट्टै, सबेरै। I get up early to do physical exercise and go for a morning walk. म सबेरै उठ्छु, किन? टु do गर्न, टु do physical exercise, शारीरिक कसरत गर्नलाई म बिहान छिट्टै उठ्छु अनि go for a morning walk. म शारीरिक कसरत गर्न र मर्निङ वक जानको लागि बिहान छिट्टै उठ्छु। I get up early, छिट्टो उठ्छु। किन? I'm a morning person. म बिहान चाहिँ धेरै एक्टिभ हुने मान्छे हो। कोही मर्निङ पर्सन हुन्छन्, कोही इभिनिङ पर्सन पनि हुन्छन्, कोही डे पर्सन पनि हुन्छन्। मर्निङ पर्सन भनेको बिहान छिटै उठेर एक्टिभ रहने मान्छे मर्निङ पर्सन हो। इभिनिङ पर्सन पनि हुन्छन् फेरि, कोही चाहिँ साँझ परेपछि चाहिँ एकदम सक्रिय हुने, यताउता घुम्ने, काम पनि गर्ने जस्तो पनि इभिनिङ पर्सन। अब यहाँ हेर्नुहोस् त, म शाकाहारी हुँ र म मासु नखाने साथीहरूसँग बस्न मन पराउँछु। I would like, I would prefer, I would prefer बढी युज गरिराखेको हुन्छ यस क्रममा चाहिँ। I am a vegetarian and I would prefer to live with non-meat eating friends. Non-meat eating भनेर पनि युज गर्न सकिन्छ। Non-meat eating friends, non-smoking friends भने जस्तै non-meat eating friends भेजिटेरियनहरूसँग। Non-meat eating friends भनेकै भेजिटेरियन फ्रेन्ड्स हो। Okay, I am a vegetarian and I would prefer to live with non-meat eating friends. यहाँ non-meat eating friends भयो भने यहाँनेरि के थियो? Non smoking partner. Non smoking partner भनेको पनि non smoking roommate, non smoking friend लाई नै भन्न खोजिएको हो। ओके, नेक्स्ट, अब नन मिट इटिङ फ्रेन्ड्सहरूसँग बस्न चाहन्छु भन्ने यसमा दियो। यसपछि म सुविधाहरू सेयर गरेर चलाउन गाह्रो मान्दिन, त्यसकारण म बाथरुम सेयर गर्नुपर्ने कोठा बुक गर्न चाहन्छु। ओके, जस्तो बाथरुम सेयरिङ रुमलाई अलि सस्तो, बाथरुम वासरुम अट्याच्ड रुमलाई अलिक महँगो होला। त्यसो हुँदा पनि र आफ्नो स्वभाव अनुसार पनि मान्छेले रुमहरू बुक गर्छ। I don't mind sharing facilities. म फेसिलिटिजहरू सेयर गर्न माइन्ड गर्दिनँ। So I would like to book a room with a shared bathroom. Shared bathroom, bathroom sharing room. एउटा बाथरुम हुन्छ, एक दुईवटा रुम हुन्छ। भनेपछि I would like to book a room with a shared bathroom. अब यो तपाईले आफ्नो स्वभाव बताइरहनु भएको छ, आफ्नो प्रिफरेन्स, आफूलाई के मन पर्छ भन्ने कुरा नै यसमा बताइराख्नु भएको छ। यसमा हेर्नु त, म संसारभरिबाट आएका मानिसहरूलाई भेट्न चाहन्छु, त्यसकारण म विभिन्न देशबाट आएका मानिसहरूसँग बस्न मन पराउँछु। नेपालबाट मात्रै गएका मान्छेसँग बस्छु अथवा चाहिँ म मिक्स भएर बस्छु कुनै ठाउँमा बस्ने क्रमको कुरा गरेको छ यहाँ। I want to meet people from around the world. I want to meet people from around the world. म संसारभरिबाट आएका मानिसहरूलाई भेट्न चाहन्छु। So I would prefer to live with people from different countries. So I would prefer to live with people from different countries. People from different countries भनेको विभिन्न देशहरूबाट आएका मानिसहरूसँग चाहिँ म बस्न चाहन्छु। Okay, when you live with people from different countries, you will have the chance of knowing their culture, their lifestyles, that will increase your एक्सपिरियन्स, अनुभव पनि इन्क्रिज हुन्छ नि। त्यो देशका मान्छे यस्ता रहेछन्, यस्तो लाइफ स्टाइल रहेछ, यस्तो फुड खाँदा रहेछन्, सबै कुराहरू थाहा हुन्छ। त्यसकारण यो पनि एउटा मान्छेको हब्बीमा पर्न सक्छ। र यहाँनिर त्यही कुरा भनिरहेको छ। I want to meet people from around the world, so I would prefer to live with people from different countries. यो लामो लामो अङ्ग्रेजी हो। यो तपाईले नोटमा सारेर अभ्यास गर्नुभयो भने राम्रो हुन्छ। Okay, that's the end of this short video. यहाँ चाहिँ प्रिफरेन्सको कुराहरू, what you prefer, what you want, what you like को कुराहरू गर्ने यहाँनिर दिएको छ। यसमा पनि केही न केही कुराहरू छन् है। तपाईले रिपिट गरेर हेर्दै जानुभयो भने जीवन उपयोगी कुराहरू यसमा पनि भेट्नुहुनेछ। अब सेयर गरिदिनु भएको छ, त्यसको लागि thank you very much. र यो भिडियो पनि साथीहरूलाई सेयर गरिदिनु होला। नयाँले सब्स्क्राइब गर्न अनि सबैजनाले कमेन्ट र लाइक गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.